यो जुन चाहिँ जनजातिको माग छ, यो बुढोहरूको लागि होइन है, बुढाबुढीको लागि होइन, यो यङ केटाकेटी, स्कुल पढ्ने विद्यार्थी, पढिसकेर घरमा बस्ने उनीहरूको लागि मात्र हो, उनीहरूलाई काम लाग्छ है। त्यसैले गर्दा तपाईँहरू समक्षमा म एकजना यस्तो व्यक्तित्वलाई बोलाउँछु, 82 वर्ष पुगिसक्नुभयो, लट्ठी टेक्दै भए पनि मेरो जात, मेरो जातिलाई म कसरी के दिउँ, उपहार के दिउँ भन्ने विचार लिएर यहाँ आउनुहुँदैछ। म निम्त्याउँदछु श्रीमान सचिन राई गुमी, उपाध्यक्ष गोर्खा भारतीय महासङ्घ।
मैले यहाँबाट तल जनसमूहमा, श्रोतागणको समूहमा हेर्दाखेरि प्राय जस्तो एक अर्कामा बातचित गरिरहेको देख्दैछु। वास्तवमा हाम्रो सभा चौरस्तामा हुनुपर्ने हो। चौरस्तामा 4 तारिकदेखि 16 तारिकसम्म सारस मेला हुने कारणले गर्दाखेरि हामीले न त 9 तारिक न त 16 तारिक दुई आइतबार हामीले समय पाएनौँ। यसले गर्दाखेरि हामी बाध्य भयौँ सुमेरु मञ्चमा आएर यो सभा राख्नुपर्ने। यो ठाउँमा गाडीको ओहोरदोहोरले गर्दा छेउछाउमा सौदापात गर्ने साथीभाइहरूको भिड, दोकानदारी त्यहाँ छेउछाउमा छन्। अनि यसो हुँदाखेरि हाम्रा श्रोतागणले राम्रोसित यो मञ्चबाट बोलिएको वक्तव्यलाई सुन्ने, गुन्ने, उन्ने मौका पाएको छैन होला जस्तो लाग्छ। तथापि यहाँले केही समयको निम्ति बाहिरको कुरोलाई ध्यान नदिएर, एक अर्काको बातलाई ध्यान नदिएर कृपा गरी तपाईँले सुनेको दिएको राम्रो हो। किनभने यो तपाईँहरूले नसुनी जाँदाखेरि तपाईँहरू असफल, तपाईँहरूले मिस गरेको हामी बुझ्छौँ र हामीलाई पनि दुःख लाग्छ, विश्वास लाग्छ। र मैले अब यहाँ भन्नुपर्ने कुरो यहाँ राख्दछु। उहाँले जो वक्तव्य जो प्रस्तुत गरे ती बोलाहरूमा कुनै राजनीति थिएन, राजनीति बोलेनन् कुनै राजनीति। उनीहरूले के बोले? वास्तविकता बोले। उनीहरूले वास्तविकता बोले, उनीहरूले यथार्थ बोले, उनीहरूले सत्यता बोले। त्यस कारणले किनभने उहाँहरू जनजाति नपाएको, वर्षौँ अघिदेखि जनजाति नपाएकोमा जो पिसिएका छन्, त्यस्तै प्रकारको सम्पूर्ण 11 जात समूहका सदस्यहरूले जो भोगिरहेका छन् त्यो भोगाईलाई उहाँहरू चार वक्ताले आफ्नो वक्तव्यमा विवरण दिए। अथवा 1995देखि नै यहाँको प्रत्येक जात समूह, 13 समूह, 13 जात समूहले आफ्नो ब्यानरमा, आफ्नो व्यस्ततामा, आफ्नो व्यस्ततामा, आफ्नै व्यस्तपनमा आफू आफूलाई अनुसूचित जनजातिमा सामेल गर्ने भनेर केन्द्र सरकार, राज्य सरकारका विभिन्न निकायका अधिकृत व्यक्तिहरूलाई, कार्यालयलाई आफ्नो याददाश्त पत्र, बिन्ती पत्र चढाइरहे, यसरी नारा जुलुस लगाइरहे, संस्कृति झल्काइरहे। 16-17 वर्षको उहाँहरूको प्रयास खेर गयो कि गएन त्यो यहाँलाई थाहा हुन्छ। त्यसमा 13 जातमा 2 जातले पाए। केन्द्र सरकारले 2 जातलाई मात्रै तिमीहरू जनजाति हौ भनेर चिन्हित गरिदिए, परिचित गराइदिए, तर रहेको 11 जातलाई तिमीहरू जनजाति होइनौ भन्ने सङ्केत पो दिए कि। त्यसो हुँदाखेरि त्यस बेलादेखि हाम्रा गोर्खा जातिले केन्द्र सरकारले गरेको अत्याचार अन्याय हामी महसुस गरेका छौँ आजसम्म। त मिडियाकर्मीले, जनताले, सरकारले महासङ्घलाई सोधोस्, तपाईँहरूले के गर्नुभयो, के बुझाउनुभयो भनेर नसोधोस्। उनीहरूले सोधोस् तपाईँहरूले चाहिँ के बुझाउनु भएन, के चाहिँ गर्नु भएन त्यो सोधोस्। यसको अर्थ यो के हो भने जति बुझाउनु जति भन्नुपर्ने, जति गर्नुपर्ने कार्यक्रम सबै यो महासङ्घले गरिसकेका छन्। 2013, 12, 2012सम्ममा ती 11 जात गोष्ठीले कति परिश्रम गर्दा पनि नहुँदाखेरि आखिरीमा रहेका यो छुट्टिएका 11 जात गोष्ठी एकबद्ध भएर, सङ्गठित भएर यो नामकरण आयो महासङ्घ। विभिन्न सङ्घका फेडरेसन, विभिन्न सङ्घका गठित सङ्गठन महासङ्घले त्यस बेलादेखि कति लागि परेको छ, कति लागि परेका छौँ त्यो भन्न साध्य छैन। सिधै भनौँ भने 2022देखि त हप्तामा एक दिन सभाको हिसाबले सालमा 50 हप्तामा 50वटा सभा गरेका छौँ। त्यसो हुँदाखेरि 4 वर्षभित्रमा त झन्डै झन्डै 200 सभा गरिसकेका छौँ। यो हो होइन, तपाईँले कुनै समय महासङ्घको कार्यालयमा आएर मिनट बुक हेर्नुहोस्, कति चाहिँ दुःख गरेको छौँ। यहाँ दुःख गर्ने हाम्रा एपेक्स बडी केन्द्र समितिको सदस्य साथीहरू साह्रै साह्रै क्रियाशील छन्, सक्रिय छन्, एक्टिभ छन्। उहाँहरूको सहयोगले, उहाँहरूको सहभागितामा हामी यो स्तरमा आइपुगेका छौँ। जो मिडियामा आइरहेछ, हल्ला खल्ला भइरहेछ, तपाईँहरूको मनमा त्यो थाहा भइरहेको छ, यो विषयमा त कुरा गरेन नि त, श्रोतागणले त्यो भन्नु सक्छ, यो विषयमा कुरा गरेन नि त। त्यो विषय छ अहिले प्याकेज भन्ने कुरो। यो प्याकेज के हो कसैलाई थाहा छैन। त्यो प्याकेजमा भनेको एउटा झोला जस्तो, प्याकेज जस्तो, त्यो झोलामा सायद बिस्कुट भुजाहरू मात्रै छ कि, या धानको भुस मात्रै छ कि, या सुन गरगहना यो हिरा ज्वेलरी पो छ कि, त्यो कसैलाई थाहा छैन। जुन प्रकारले पिपिएस भनियो, 2.5 वर्ष भयो, यति राम्रो नाम पिपिएस, यति राम्रो नाम, स्थायी गोर्खाहरूको समस्याको समाधान, गोर्खाहरूको समस्याको समाधान स्थायी रूपले गर्नुपर्ने, तर 2.5 वर्ष लाग्यो, त्यो हुन सकेन। के प्याकेज पनि त्यस्तै त होइन, हामी शङ्कामा छौँ। तर जे होस्, यसपालि मध्यस्थ गर्ने यो विषयमा, यो दार्जिलिङ सहरको मात्रै होइन, गोर्खा जातिको मागमा लाई ध्यान दिन, बातचित गर्न, एकअर्कामा इन्टरेक्सन गर्न भारत सरकारले मिडिएटर पठाएका छन्। इन्टरलोकुटर भन्छ, इन्टरलोकुटर पनि मिडिएटर, दो मान्छे दुईपट्टि राखेर बात मार्ने, छानबिन गर्ने। किन पठाउने इन्टरलोकुटर? यो एउटा कारण छ। के कारण भने केन्द्र सरकारले त्यो स्टेक होल्डरहरूको मागलाई स्पष्टसित हासिल गर्न अथवा सिनाफाना गरिदिन गाह्रो परेको हुनाले यसरी मध्यस्थ गर्ने व्यक्ति पठाउँछन्, अफिसर पठाउँछन्, हाई लेभल अफिसर। जस्तो भारत स्वतन्त्र हुने बेलामा पनि कस्तो प्रकारले त्यसलाई छानबिन गर्नु, कस्तो प्रकारले यसलाई फैसला दिनु भन्ने कुरो गर्दाखेरि ब्रिटिस सरकारले लन्डनबाट माउन्टबेटन पठाएको थिए, माउन्टबेटन। यस्तो प्रकारले आसामतिर पठाए, नागाल्यान्ड मिजोराममा पठाए, अब त्यो नर्थ इस्टमा पठाए, त्यो सब छोड्नु। तर हाम्रो दार्जिलिङमा पनि त डिजिसी हुने बेलामा इन्द्रजित फुल्लरलाई मिडिएटर अथवा इन्टरलोकुटरको रूपमा पठाएकै हुन्। उनले यहाँ छानबिन गरे, तर कस्तो प्रकारले छानबिन गरे त्यो उनीहरूले जानुन्। हामीले जुन चाहेको हाम्रो आकाङ्क्षा अनुसारको माग पुरा भएन, जस डिजिएससी नाम आयो। त त्यस्तै प्रकारले अहिले हालमा जो पठाउने छ इन्टरलोकेटर, सायद यहाँ दार्जिलिङको 5-6वटा जल्दो बल्दो माग तपाईँलाई थाहा छ, त्यो माग के हो तपाईँलाई जम्मै थाहा छ। जल्दो बल्दो माग, 6वटा माग जल्दो बल्दो हामी सबैलाई चाहिने। त यस्तो कसरी यसलाई समाधान गरौँ भन्ने चाहिँ केन्द्रलाई अप्ठ्यारो पऱ्यो होला। र एकपल्ट चाहिँ केन्द्रलाई सजिलोको लागि, बुझ्नुको लागि यसरी high level officer Pankaj Kumar Singh cabinet ऱ्याङ्कका व्यक्ति आएका छन्। किनभने दुई तीनपल्ट केन्द्र सरकारले वार्ता राखेको बेलामा राज्य सरकारबाट कोही उपस्थित भएनन् र हाम्रो यहाँ बेला बेला पत्रिका देखिन्छ, राजीव मिश्रले एमपीले राम्रो कुरा नसुनाएकोले, राम्रो कुरा नबुझाएकोले चाहिँ इन्टरलोकुटर पठाएको होला भन्ने पनि कुरा चर्चामा छ। तर वास्तवमा राजीव मिश्रले राज्य सरकारसित बात गर्नु पाउँदाखेरि हाम्रा पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्री यहाँले चिन्नुहुन्छ, जान्नुहुन्छ, सायद ठाडो ठाडै खेद्ला, राजीव मिश्र ठाडो ठाडै खेद्ला र त्योभन्दा चाहिँ ऊ धेरै माथिल्लो तहको अधिकृत व्यक्तिलाई पठाएको हुनु, उसले यहाँ राज्य सरकारले बात गर्नु सक्छ, बेधडक बात गर्नु सक्छ। र त्यसो हुँदाखेरि अब को कसले भेट्ने इन्टरलोक्युटरलाई? अब हिजो देखियो एउटा पोस्टर देखियो, हिजो पोस्टरमा के देखियो वरिपरि घुममा पनि मैले देखेँ, पोस्टर टाँगेको थियो। जसले इन्टरलोक्युटरलाई भेट्छन् जुन संस्थाले, त्यो छुट्टै राज्य बाहेक कुनै पनि अरू फाल्टो बात गर्नु पाउने होइन, कुनै एउटा माग राख्नु पाउँदैन भन्ने समय आयो। अब यसमा हाम्रो महासङ्घले यो दिनपछि हामी बात सल्लाह गर्नेछौँ। तर जे होस् इन्टरलोक्युटरलाई हाम्रो महासङ्घको कुरा थाहा छ, महासङ्घलाई भेट्नुपर्छ भन्ने कुरा थाहा भयो। उहाँ आएको समयमा महासङ्घलाई भेट्छन्, जरुर भेट्छन्, नभेटे खण्डमा हामी जसरी तसरी भेट्न सक्छौँ। र हाम्रो यहाँनिर विशेष मुद्दा 11,000 गोष्ठीलाई संविधान अनुसार अनुसूचित जनजाति हासिल गर्नुपर्ने कुरोमा हामी जोड लगाएर हामी बोल्छौँ। अब किन चाहिँ हामी ट्राइबल आएको तपाईँलाई थाहै छ, किन अनुसूचित जनजाति हुन चाहन्छु त्यो तपाईँलाई थाहा छ, थाहा छैन भने भनिराखौँला। प्रथम चाहिँ धेरैले भन्छन् सहुलियतको कुरा, सुविधा सहुलियत, सुविधा सहुलियत दोस्रो कुरा हो, त्यो सेकेन्डरी कुरा हो। प्राइमेरी कुरो के हो भने हामी यो ठाउँको आदिवासी जनजाति हौँ, एथनिक ग्रुप हौँ, हामी एथनिक जाति हौँ। हामीलाई यो जुन पहिचान दिन्छ यो हाम्रो पहिचान हो, कसैले उच्छेद गर्न सक्दैन। जुन प्रकारले पहिले पहिले धेरै ठाउँबाट जस्तो मेघालय, मणिपुर, आसाम त्योबाट धेरै नेपालीहरू उच्छेद भयो, त्यो हुन सक्दैन, त्यो हुनु पाउँदैन। हामी निर्धक्क रूपले हामी यहाँको आदिवासी जनजाति हौँ भनेर हामी सुरक्षित भएर हामी बस्न पाउँछौँ। यो मेन मुख्य कुरो यो हो। दोस्रोमा त्यही सहुलियत सभा सुविधा सहुलियत कुरो आउँछ। त त्यसो हो भने तपाईँहरूले कुरो बुझ्नु पऱ्यो कि जनजाति पाउँदा के हुने रहेछ भन्दा त्यो तपाईँले बुझ्नु सक्नुपर्छ। र यो त यहाँहरू जे होस् आइदिनु भयो, सुनिदिनु भयो, घरमा गएर परिवारले के कसो भन्यो भन्ने हुँदा तपाईँले सरर भन्नु सक्नुपर्छ, भन्नु सक्नुहुन्छ। र यहाँ अघिल्ला वक्ताहरूले भनिसके कि यो हाम्रो माग चाहिँ बिफोर 2026 अथवा 2026 भन्दा अगाडि within the year of 25, 2025 भित्रमा माग हासिल हुनुपर्छ, नत्र भने भन्ने कुरो छ। नत्र भनेदेखि धेरै ठुलो प्रश्न चिन्हहरू बसेको छ। यो अन्य अन्य यहाँको राजनीतिक पार्टीले पनि त्यो भनिसकेका छन् र महासङ्घले यो कुरो भन्न चाहन्छ, यदि यत्रो ठुलो सहयोग अहिलेको केन्द्र सरकारका पार्टीलाई यत्रो सहयोग दिइरहेका छौँ, यत्रो गठबन्धनका साथीहरू छन्, त सबैजना हतासिएका छन्, किन ढिलाइ, किन ढिलाइ? यो ढिलाइ नहोस्। यदि 25 पनि काटेर गए खण्डमा सायद महासङ्घले पनि दोस्रो विचार, सेकेन्ड थट दिनु सक्छ। अब हेर्नुहोस्, राई जातिको सङ्ख्या कति अधिक छ, छेत्री जातिको सङ्ख्या कति अधिक छ, नेवार, गुरुङ, मगर, थामी, खस, आज खसबाट 100 जना आएछ यो ऊबाट खवासबाट, भुजेलबाट। त्यसरी नै थामी जोगीहरू छन्। कति लाख हुन्छ होला तपाईँले अन्दाज गर्नुहोस्। त्यो लाखले चाहिँ जनसमुद्र भएर धेरै कुरो बगाउन सक्छ। र यो एक प्रकारले शिष्टाचारी चेतावनी हो जसले यो हाम्रो मागलाई स्वीकार गर्नुपर्छ। एउटा शिष्टाचारी हाम्रो चेतावनी हो, किनभने थाहै छ कति ढिलो भयो तपाईँलाई थाहै छ, कतिजनालाई हामीले एमपी बनाएर पठायो थाहा छ। त्यो हाम्रो ठुलो सहयोग हो नि। त्यो सहयोगको प्रत्युत्तरमा हामीले केही पाएन भने कस्तो चाहिँ निराश हुन्छौँ, र त्यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। र जे जति छ महासङ्घले गर्दै आएका छन् तपाईँहरूको खातिरमा, र महासङ्घलाई तपाईँहरूले साथ दिनुहोस्। अनि जति पनि हामी सहयोग माग्छौँ हाम्रो मागको लागि अन्य यहाँका स्थानीय राजनीतिक दललाई पनि हामी यसरी सहयोग माग्छौँ, किनभने यो विशुद्ध रूपले अराजनीतिक संस्था भएको हुनाले हामी कुनै पनि राजनीतिक दलसित हाम्रो कुनै भेदभाव पनि छैन। सबैले आफ्नो जातिको भलाइ, आफ्नो स्थानको एउटा सुविधा, आफ्नो भविष्य हेरेकै हुन्छ। फरक त्यो अलग अलग उनीहरूको नाम, ती सबैलाई हामी मद्दत सहयोग माग्न सक्छौँ। र मलाई जहाँसम्म थाहा छ जति पनि मुद्दामा हाम्रो महासङ्घको मुद्दालाई समर्थन गरे मात्रै बेसी छ, हाम्रो महासङ्घको मुद्दालाई विरोध गर्ने कोही पनि छैन। त्यो चाहिँ हामीलाई ठुलो खुसी गर्व लागेको छ र भारत सरकारलाई पनि यसबारे चाहिँ पुरा ज्ञात छ र सायद त्यो प्याकेजमा यो महासङ्घको मुद्दा निश्चय सामेल भएर आएको हुन्छ। र यहाँहरूलाई सुनिदिनु भयो, ध्यानसित सुनिदिनु भयो, धेरै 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 धन्यवाद दिँदै म यो बाटो बिदा लिन्छु। धन्यवाद।